अहिलेका चाहिँ भावी प्रधानमन्त्री चाहिँ अब बन्दै गरेको शक्तिशाली 18 जना क्याबिनेट मेम्बरका चाहिँ शक्तिशाली प्रधानमन्त्री जस्तो भाग्ने मान्छे चाहिँ होइन। अब फेरि यसले पनि फेरि घन्टीका साथीहरू मलाई लगार्ने होलान्, अब त्यसमा म केही फरक पर्दैन। तर म प्रश्नलाई म जहिले पनि फेस गर्ने हो, तपाईँ प्रश्न जोगाउने, म प्रश्नको फेस गर्ने भनेर मैले कुनै बेला बोलेको थिएँ।
तपाईँ उत्तेजनामा हो कि चेतनामा हो सर अहिले?
म चेतनामा पनि छु। तपाईँको प्रश्न घरिघरि चाहिँ त्यसले उत्तेजनामा ल्यायो भने सरी, म चेतनामै बोलिरहेको छु।
तपाईँ आवेगमा हो कि विवेकमा सर?
म आवेगमा पनि छु, तपाईँको प्रश्नले आवेगमा ल्यायो भने, तर म विवेकमै बोलिरहेको छु।
सन्तोष लिम्बू चाहिँ बेहोसमा जन्मियो बेहोसमै मर्यो भन्छ नि धेरैले।
होइन, बेहोसमा मर्यो, बेहोसमा सन्तोष लिम्बू होसमा जन्मियो, सन्तोष लिम्बू होसमा जन्मियो। बेहोस पनि कुनै कुनै बेला भयो होला परिस्थितिले, होइन, तर बेहोस चाहिँ होसमै मर्ने होला छ।
बेहोसमै जन्मियो बेहोसमै मर्यो।
होइन, त्यो मेरो त्यसलाई खारेज गर्छु, 100% खारेज गर्छु म त्यसलाई। होसमा जन्मियो होसमै मर्छ, बिचमा समय परिस्थितिले गर्दाखेरि बेहोसी बेहोसी भयो भने मानवीय चाहिँ मेरा कमी कमजोरी, म कुनै पनि चाहिँ म पर्फेक्ट त होइन नि।
एउटा भक्तराजको गीत छ नि सर, सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु म, सबै निर्दोषी माया भुलेर बिना भुलेर दोषी छु म भन्ने गीत छ कि सर?
के छ भन्नु न? म अलिकति ए, तपाईँले त्यो गीत अलिक कम बुझ्छु, फेरि त्यसलाई छोटकरीमा यसो हो भन्नु खोजेको भन्नु भएन।
तपाईँ नसा नपाई बेहोस हुनुभएछ?
तर म सुन्नुहोस्, म नसा नपिएरै बेहोसी भएँ भनेर तपाईँको दृष्टिकोण हो। म नसा पिउँदिनँ पनि, म बेहोस हुँदिनँ पनि।
नभुलेर पनि दोषी हुनुभयो। अरू निर्दोषी माया भुलेर तपाईँ नभुलेर पनि दोषी के फेरि अर्को बेहोसी एकातिर।
होइन, त्यो तपाईँको दृष्टिकोण हो, त्यो तपाईँको दृष्टिकोण हो। तपाईँ फेरि अलिकति लिरिक्समा दखल राख्ने, म नराख्ने, होइन? तपाईँ लिरिक्समा म्युजिकमा दखल राख्ने, म लिसनर, तपाईँ चाहिँ प्र्याक्टिसनर पनि बेला बेला हुने। त्यसो भएको कारणले गर्दा तपाईँको यो प्रश्न सोध्ने चाहिँ जुन तरिकाले रेज गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
सर यो दोहोऱ्याएँ एकचोटि फेरि दोहोऱ्याइदिनु भएको छ धेरैले।
होइन, फेरि अनि सकिएन।
मनोज भट्टराई हार्दाखेरि तपाईँ खुसी चाहिँ किन हुनुभयो? गदगदै हुनुभयो भन्ने कुरा आएको छ कि यो सोधेँ मैले।
तेस्रोपल्ट
साह्रै सोधेको सोधेकै छन् रहेछ क्या।
तपाईँले चाहिँ यो
मनोज भट्टराई हार्दा पार्टी नै खानुभयो भनेछ क्या,
त्यो तपाईँको ओरिजिनल सोधाइ तेस्रोपल्टको रिपिटेसन हो कि कमेन्ट आयो?
कमै नै आयो क्या सर?
ए, कमेन्टै आयो।
कमेन्ट आएको र त सोध्दै हुनुहुन्छ।
ए
यो सोधिदिनु कि सोध, तपाईँ साँच्चै खुसी हुनुभयो हो मनोज भट्टराई हार्दाखेरि?
100% म बेखुसी भएँ। किन? मनोज भट्टराईले चुनाव जित्दाखेरि पार्टीगत मूल्याङ्कन मलाई हुन्थ्यो, मलाई प्लस पोइन्ट त्यहाँ हुन्थ्यो। मैले मनोज भट्टराई हार्दाखेरि त मेरो मूल्याङ्कन त अब पार्टीको नजरमा त गलत पो भयो त। त्यसो भएको कारणले जिताउनुमा फाइदा। दोस्रो कुरा, मनोज भट्टराई भनेको धरानमा देखिएका पात्रहरूमा अहिले चाहिँ श्रम संस्कृति पार्टीका सर्वोच्च नेता चाहिँ अहिलेका माननीय भनेको साथीहरूभन्दा म योग्य देख्छु मनोज भट्टराईलाई। व्यावसायिक रूपमा, सामाजिक र राजनीतिक व्यक्तित्वको रूपमा, सबैलाई चाहिँ मिलाएर लाने एउटा जनताको सेवकको रूपमा, त्यति मात्र नभएर चाहिँ अति नै उहाँको संस्कारको हिसाबबाट त्यो बाहिर जुन मार्केटमा उहाँलाई चाहिँ एउटा चित्रित गरिएको छ नि, मनोज भट्टराई त्यो होइन क्या।
सर तपाईँको आधार चाहिँ के दिएको छ भने मान्छेले मनोज भट्टराईले सांसद जित्नु बित्तिकै 100% मेयरको टिकट आइन्द्र विक्रमलाई दिने, काबा मेयरलाई, किनभने उहाँ जनार्दन शर्मा छोडेर आएको। अनि हार्दा चाहिँ तपाईँको मेयरको टिकट चाहिँ अलिकति पनि झिनो आशा क्या, घिटघिटो रहेको छ तपाईँको, त्यही भएर खुसी हुनुहुन्छ भन्छन् क्या।
होइन, मैले पहिलो कुरा नै म 100% मेरोमा मेरो दाबी तपाईँले चित्रण गरे जस्तो होइन। किनभने मेरो प्रदेश संसदमा दाबी तपाईँहरूले चित्रण गरे जस्तो होइन।
केमा हो त तपाईँको दाबी? केमा हो त? वडाध्यक्षमा हो
मैले वडा अध्यक्षमा पनि तपाईँहरूले चित्रण गरे जस्तो, मेरो सत्तामा गएर मलाई नै तपाईँहरूले बनाउनु पर्छ, म पार्टी छोड्छु, होइन, त्यो पनि होइन।
कि लेजेन्ड अफिसर नै बन्ने हो?
मैले तपाईँले यत्रो म चाहिँ दर्जनौँ तपाईँले इन्टरभ्यूहरू लिनुभयो, तर मैले मेरा कमी कमजोरीहरू स्पष्ट रूपमा खुल्ला रूपमा मैले राख्ने गरेको छु, होइन। मेरा कमी कमजोरीबाट मैले लेसन सिक्नुपर्छ भन्ने मान्छे हो, होइन। कतिपय कुरामा मैले भनेको छु, मेरा कतिपय कुरामा सहकार्य, समन्वय र एकअर्कामा साथीहरूसँग दम
तर तपाईँको दाबीको ग्राफ चाहिँ बढ्यो है सर अब, किनभने मनोजजी हार्नुभयो, मनोज भट्टराई हारेपछि मेयर पाउने।
त्यो होइन, म ठान्दिनँ त्यस्तो। पहिलो कुरो नि, तपाईँ संसद हुनुहोस्, तपाईँ मेयर हुनुहोस्, त्यो जनताको सेवा गर्ने हो क्या। तपाईँ जस्तो उद्यमी बनेर आफ्नो चाहिँ इन्कम बढाएर स्वतन्त्र रिल्याक्सपूर्ण चाहिँ यो देशलाई ट्याक्स तिर्दै बाँच्ने लाइफ चाहिँ राम्रो लाइफ हो, बुझ्नुभयो नि। यो देशमा चाहिँ हामी जतिको मान्छे त्यसरी ट्याक्स तिरेर रिल्याक्स लाइफ जिउने भन्दा यहाँका व्यथितिहरू, यहाँका समस्याहरू, यहाँका चाहिँ बेरोजगारका समस्या, चाहिँ सामाजिक चाहिँ व्यथिति, चाहिँ राजनीतिक चाहिँ असमानता, हरेक कुरा देख्दाखेरि यो देश चाहिँ साँच्चीकै एउटा विकसित मुलुकहरू जस्तो दुनियाँमा पछाडि पछौटे देशहरू जुन पछाडि जन्मे ती देशहरू चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, प्रशासनिक रूपमा, डेलिभरीको शिक्षा, स्वास्थ्य हरेकमा डेलिभरीको हिसाबले चाहिँ एउटा समुन्नत र विकसित मुलुक बने र यो देश चाहिँ तेस्रो विश्वमा रहिरहँदा हामी जस्तो मान्छे चाहिँ हात बाँधेर बस्नुहुन्न। हामी जस्तो मान्छेले राजनीतिक रूपमा चाहिँ राजनीति नै चाहिँ सबै कुरालाई गाइड गर्ने रहेछ नि त। त्यसो भएको कारणले राजनीतिक रूपमा एउटा लिडरसिप बनेर आउँ भन्दाखेरि जबरजस्ती मेयर हो, जबरजस्ती संसद हो भनेर चाहिँ प्रेस गर्न तपाईँहरूको मिडियाले गर्छ भनेदेखि म त्यो स्वीकार्न तयार छैन।
राजनीतिमा
तर जनताले
त सर पद र पोजिसन बाहेक अरू कुरा सबै मिथ्या हो नि।
होइन, पद र पोजिसनको कुरा, पद र पोजिसनको कुरा होइन, म जोगी हुनको लागि गरेको होइन।
तपाईँ के जोगी हुनुलाई राजनीति गरे हो र?
आवश्यकता अनुसार जनताले र पार्टीले मूल्याङ्कन गर्यो भने म सहज रूपमा त्यसमा भेट्छु। तर मलाई मरिहत्ते रूपमा त तपाईँले भने जस्तै चाहिँ भोलि पार्टी छोड्छ, भोलि चाहिँ यो मान्छे विक्षिप्त हुन्छ, यो मान्छे चाहिँ यो मान्छेले त एउटा ट्र्याक छोड्छ, बेहोसी हुन्छ भन्ने यस्ता मिथ्या आरोपहरूको म खारेज गर्छु।
मनोज भट्टराईसँग कति खर्च लिनुभयो सर यसपालि चुनावको लागि?
जिरो।
सत्य हो यो?
सत्य होइन भने सत्यको लागि पुष्टि गर्ने अर्को शब्द के छ?
जस्तो अहिलेको समयमा नि सर, आजको डेटमा चाहिँ घरको खाना खाएर चुनावमा हिँड भन्दा कार्यकर्ता हिँड्छ र?
हिँड्छ,
पुरानो दलको त्यो पनि तपाईँहरू जस्तो मान्छे।
होइन हिँड्छ, नहिँड्ने कुरा छैन। तर सिद्धान्तबद्ध भएको मान्छेहरू हिँड्छन्। आवश्यकता अनुसार फेरि ढोँगी कुरा गर्नु हुँदैन, पाखण्डी कुरा गर्नु हुँदैन।
तपाईँ भोलि चुनाव लडिहाल्नुभयो एकछिनको लागि होइन, काल्पनिक कुरा नै गर्नु एकछिनको लागि, तपाईँको
हो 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 छोटो दुई घन्टा सिद्दैन।
कार्यकर्ताहरू छ नि, तपाईँको लागि घरबाट खाना खाएर मकै भुटेको मकै खाएर भोट माग्छन् तपाईँलाई?
होइन, यसो छ, यसमा तपाईँको पाटो, तपाईँ एउटा पत्रकार उद्यमी मान्छे, तपाईँको लाइनसँग मेरो चाहिँ यसमा सहमति छ।
मनोज भट्टराईसँग पैसा लियो कि लिएन त्यति चाहिँ भन्दिनँ सर, चुनावमा हिँड्नु लिनु।
100% I have not taken any money, no not.
धर्म छाडेर बोल्दै हुनुहुन्छ है?
धर्म छाड्ने मेरो बानी छैन। धर्म छाडेर तपाईँले प्रश्न गर्दै हुनुहुन्छ भने पनि म संयमताका साथ सचेततापूर्वक मैले बोलेका कुराहरूमा भोलि मैले मिस्टेक भयो भने मैले अघि बोलेँ नि, हर्क साम्पाङले हामीले चुनावी वेबाट सिद्ध्याउनै खोजेका थियौँ, राजनीतिक डेट हुनुपर्छ भन्ने कुरा सत्य हो। तर चुनावी खपतको लागि, हामीले चुनाव जित्नको लागि, विपक्षीलाई मनोबल गिराउनको लागि भनेर भने नि त। अहिलेको सन्दर्भमा आर्थिक रूपमा र सांस्कृतिक रूपमा जो राजनीतिक नेतृत्व गर्न चाहन्छ, धरानको नेतृत्व गर्न चाहन्छ, नेपाली समाजको नेतृत्व गर्न चाहन्छ, ऊ क्लियर हुनुपर्छ, इमान्दार हुनुपर्छ र जनताको काम यो देशको चाहिँ लाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर जानुपर्ने भएको कारणले गर्दा मैले मनोज भट्टराई ताराका उम्मेदवारबाट 1 रुपियाँ पैसा लिएका छुइनँ। तर अभियानको सन्दर्भमा हामीले धरान 19 म त्यहाँको चुनावी कमान्डर थिएँ, त्यहाँ आवश्यकता अनुसार हामीले पर्दाखेरि सहजीकरण गर्ने भएको थियो उहाँले, त्यो सर्टेन चाहिँ रकमहरू हामीले चुनावी परिचालनको रूपमा गऱ्यौँ भने त्यो कुरा सत्य हो। त्यसो भएको कारणले गर्दा तपाईँले सोधे जस्तो, तपाईँले धर्म छोडेर प्रश्न गरे जस्तो त म भन्दिनँ, तपाईँले अलिक उडन्ते प्रश्न गरेको जस्तो चाहिँ होइन।
धर्म मान्नुहुन्छ है तपाईँ पनि?
धर्म छोडेर भनेको त्यो भनेको चाहिँ वस्तुगत यथार्थतालाई छोडेर चाहिँ तपाईँले गरेको कुरालाई म धर्म भने।
धर्म मान्नुहुन्न तपाईँ, नास्तिक हो तपाईँ।
होइन, नास्तिकै त होइन म, किन नेपाली समाजको प्रोडक्ट हो म, पुरानो नेपाली राजनीतिको, नेपाली संस्कारको प्रोडक्ट हो म। म लिम्बू हो, मेरो धर्म चाहिँ किराँत हो भनेर मैले भन्दाखेरि मेरो संस्कार चाहिँ लिम्बू संस्कार हो, मेरो संस्कृति लिम्बू संस्कृति हो, मेरो नेपाली संस्कृति नेपाली संस्कृति हो भनेर भन्दाखेरि म अति त्यो अफिम टाइपको, कम्युनिस्टहरूले धर्मलाई अफिम भन्छ भन्ने टाइपको मान्छे चाहिँ होइन। म त एडजस्ट हुनुपर्छ, सबैलाई चाहिँ मानवता पहिला हो, मानवताको कसीमा अरू कुरालाई चाहिँ एडजस्ट गरेर जानुपर्छ। अति धार्मिक हुनु हुँदैन, अति चाहिँ नास्तिक हुनु हुँदैन। यो अहिलेको चाहिँ नेपाली समाजमा मानवता फर्स्ट होइन, संस्कृति।
आज फेरि म नयाँ शब्द प्रयोग गर्नु पऱ्यो सरलाई। सत्यनाश त थियो कि पुरानो दल, अब सर्वनाश हुँदैछ। तपाईँ नयाँ पार्टी रासोपा र श्रम संस्कृति पार्टीमा जाने सम्भावना छ कि छैन? फेरि दोहोऱ्याएर सोधेँ सर,
तपाईँले दुईवटा तिनवटा प्रश्नहरू चाहिँ एकपल्ट, दुईपल्ट, तिनपल्टभन्दा ज्यादा दोहोऱ्याउनु भयो। यो तपाईँले दोहोऱ्याएको कुरा चाहिँ यो कमेन्टको सहायता लिनुभयो कि तपाईँको चाहिँ मौखिक हो कि आफैले तपाईँले?
यो चाहिँ मैले आफै सोधेको।
मैले तत्काल
माटो र घन्टीमा जाने सम्भावना छ कि छैन?
छैन,
नल गोडेर फल त लाग्दैन है सर।
नल गोडेर फल कुनै बेला नलमा सम्भावना भयो भने त्यो फल लाग्ने जस्तो देख्यो भने नल गोड्नु पनि पर्छ।
नल सर कोदो टिपिसकेपछि त्यो नल हुन्छ क्या सर, त्यसलाई काटिन्छ नि, त्यो फल लाग्छ क्या
होइन होइन, त्यो कोदोलाई मात्र नभन्नु न।
हाम्रो, त्यो चाहिँ त्यसलाई भन्छ।
होइन, तपाईँले नल कोदोलाई भन्नुभयो होला।
हामी जुनियर रातमा काट्थ्यौँ होइन,
होइन, तर त्यो चाहिँ नल गोडेर फल राख्ने त्यो कतिपयले तपाईँहरूको चाहिँ तपाईँले व्याख्या गरेको अनुसार त त्यो सान्दर्भिक भएन होइन, मैले व्याख्या गरेको कुरामा सान्दर्भिक छ।
नल गोडेर फल लाग्छ है सर।
किन नल गोड्दा पनि फल लाग्छ भने त्यसलाई कलमी भन्छ होइन, कलमी टाइपले गर्यो भने लाग्छ भने चाहिँ गोड्नै पर्छ। तर यो राजनीतिमा यो जोड्ने कुरा चाहिँ सान्दर्भिक हुँदैन
होइन होइन, कोदोको नल त सर तपाईँको आयु पुगेको हुन्छ, कसरी त्यसको कलम काट्नु?
होइन। अब त्यो कोदोको सन्दर्भमा त्यो अर्को त्यो के कोदो भन्छ, त्यो चाहिँ नङकट कोदो होइन, त्यसबाट पनि दोस्रो तेस्रोपल्ट फल दिँदो रहेछ।
मैले त्यो भने
त्यसो भएको कारणले त्यो दोस्रो तेस्रोपल्ट फल दिँदा त पहिलाको जस्तै चाहिँ दिँदैन होइन, फेरि त्यो माथिको टुप्पा चुडाएपछि फेरि चाहिँ सेकेन्ड लेयर आउँदो रहेछ। त्यसो गर्दाखेरि त्यसो गरेको खण्डमा त्यसलाई नल गोडेको पनि भन्न सकिन्छ।
यसो पनि भन्न सकियो सर त्यसो है।
के भन्न सकिन्छ?
अब संस्कृति र रासोपा पार्टीले तपाईँलाई जान चाहे पनि ठाउँ दिँदैन, अनि जाने ठाउँै छैन, त्यही भएर पुरानै दलमै बस्नु पऱ्यो नि।
होइन, त्यो त्यस्तो तपाईँले त्यो फेरि उडन्ते प्रश्न गर्नुभयो, त्यो तथ्यहीन प्रश्न गर्नुभयो। मैले जुन दिन मलाई आवश्यक पर्छ र ती साथीहरूले मूल्याङ्कन गर्छन् भन्ने कुरा दोस्रो सेकेन्डरी कुरा हो। मेरो कुरा भनेको मेरो पार्टीगत सिद्धान्त, मेरो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ विचारधारा 22-25 वर्षदेखि त्यो अँगालेको कुरा जुन दिनसम्म ठिक लाग्छ त्यो दिनसम्म मैले तायाँ बायाँ गर्ने छैन। जुन दिनदेखि मलाई त्यो विश्वास लाग्न छोड्छ म त्यो दिनदेखि तपाईँले भने जस्तो मैले त्यो दोहोऱ्याएर तेर्याएरै कुरा गर्नुभयो, मैले घन्टी र चाहिँ माटोको कुरा गरेको छैन। कुनै पार्टीको अध्यक्ष सन्तोष लिम्बू आफै हुनसक्छ नि, के त्यो त्यस्तो कुरा हो। मैले अघि त्यो टुङ्ग्याइसकेको कुरा तपाईँ दोहोऱ्याएर तेर्याएर छोटो 2 घन्टाको चाहिँ इन्टरभ्यू लिनुहुन्छ, के गर्नु?
अब लामो समय ग्याप हुन्छ सर हाम्रो, अब ग्याप लामो हुन्छ। मैले तपाईँलाई यो हाम्रो गाउँमा एकजना मान्छेले साह्रो केरा खान्थ्यो कि सर, साह्रै मन पराउने। एकचोटि उसको बुवाले के गर्नु, त्यो उसलाई चाहिँ नसा पऱ्यो कि, जस्तो रक्सी खाने नसा जस्तै, एक घरि केरा सिप्टाउने भन्छ क्या हाम्रो, धुवाँ लाएर है सिप पकाउने यस्तो खाडल, त्यो त्यस्तो पनि धुवाँ लाएर पकाउँछ क्या, तपाईँहरूकोतिर पनि छ होला त्यो।
सक्ने ए सिप्ट्याउने भने पकाउने। मैले सिप्ट्याउने नयाँ शब्द प्रयोग गर्नुभयो तपाईँले।
दुई घरि केरा एकैचोटि सिप्टायो क्या, पकायो धुवाँ लाएर, एकैचोटि खानु लागेछ, एक घरि आधी खाएछ केटा।
होइन, तपाईँले यो इन्टरभ्यू त्यसरी लिनुभएको
सुन्नु, अनि एकैचोटि खा त्यहाँ त्यो दाइ अहिले पनि हुन्छ केरा खाँदैन कि, काबु भएछ कि। कुनै पनि कुरा धेरै
होइन? यो इन्टरभ्यूले मलाई त्यो काबु बनाउन आँट्नुभएको तपाईँले होइन?
त्यही हो मैले खोजेको।
म काबु त्यस्तो होइन, तपाईँको यस्तो कुराले काबु हुन्न म होइन। त्यो आवश्यकता अनुसार बोलाउँला, अलिक कम बोल्ने चाहिँ मैले प्रयत्न गर्दैछु, त्यो गरौँला, त्यो नगर्ने कुरा भएन।
अब छ हजुर सर, अहिले धरानमा एउटा इस्यु चाहिँ बडो उठिरहेछ कि श्रम संस्कृति पार्टीको हर्क साम्पाङ सङ्घमा गइसकेपछि को हो नेतृत्व भन्ने, अर्को चाहिँ समान सुन्न, तपाईँले पनि हेर्न सक्नुहुन्छ नि त, तपाईँको आँखाबाट कसरी हेर्नु भएको छ, बहुत चर्चित पनि भएको छ हिजो त्यो कुरा होइन।
के इस्यु त्यो त उहाँहरूलाई सोध्नु न।
अनि अर्को
धेरै चाहिँ चर्चामा भाइरल भएछ है।
मैले चाहिँ गाली चाहिँ मैले पनि खाएको छु फेरि, त्यो
तपाईँ त 99% गाली खाने मान्छे तपाईँ पनि हो नि त।
समला राईलाई मैले चाहिँ इन्टरभ्यू नलिएको, उहाँसँग पुरानो हर्कजीको पुरानोहरूले मैले नलिएको, रोक्दा रोक्दै दिनुभएछ, तर म रहेछ लिने भनेर चाहिँ मान्छेले मलाई चाहिँ गाली गरिरहेछन् क्या त्यहाँ, यो
उम्री बुङ्ली लिएछ त्यो। के यो चाहिँ धेरै चाहिँ सर्वशक्ति पार्टीलाई चाहिँ लोकप्रियता कटौती गर्न यो नवीन राईजी के साह्रो अग्रसर भएको भनेर टिका टिप्पणी आयो।
भन्छन् अनि भरे चिनेपछि फेरि भाग्छन् होइन, ए जिताउने चाहिँ यिनीहरू पो रहेछन्।
तपाईँको त्यो मनोज भट्टराईको त्यो संयमता शैली चाहिँ छ है फेरि पत्रकारितामा, त्यो चाहिँ म खुलेर सपोर्ट गर्छु नि, सत्यलाई म यसरी उजागर गर्छु है फेरि।
यो
तपाईँहरू चाहिँ बेला बेला उडन्ते कुरा पनि सोधिदिनुहुन्छ खपतको लागि
तपाईँलाई लाग्यो सर यस्तो क्या, यो पुरानो दलको नेताहरूको के छ भने त्यो तपाईँलाई पनि त्यो तीबाट प्लान्टेड हो कि तपाईँ पनि दङदङ्गी त्यो देखिन्छ।
धङधङतिर छ त्यो रहल पहल।
आफूलाई प्रश्न मन परेन भनेदेखि उडन्ते भनिदिइहाल्ने क्या, म इन्टरभ्यू लेखिदिन्छु अनि मात्रै प्रश्न सोध भने
ए तर त्यो तपाईँले प्रश्न रूपमा तपाईँले नि त्यो मनोज भट्टराई हार्दाखेरि सबैभन्दा धेरै खुसी हुने तपाईँ हो भनेर प्रश्न सोध्नुभयो नि, सबैभन्दा उडन्ते प्रश्न त्यो हो।
तपाईँ नै हो भन्छन् सर, सबैले त्यही भन्नुहुन्छ।
अर्को कुरा, अर्को तिनवटा प्रश्न तपाईँलाई उदाहरण दिन्छु, तपाईँले उडन्ते प्रश्न गर्नुभयो भनेर। अर्को कुरा भनिदिउँ, तपाईँ चाहिँ अब घन्टी र चाहिँ माटोमा कहिले जाँदै हुनुहुन्छ, त्यो तपाईँको उडन्ते प्रश्न।
घन्टीमा त अर्को पनि भनिदिन्छु नि सर, तपाईँले काहीँ बोल्नु भएको छ त्यहाँ होइन, घन्टीले मेयरको टिकट दियो भने म जान्छु भन्नुभएको छ क्या तपाईँले, यसमा सत्यता छैन र?
तेस्रो कुरा के छ होइन, त्यो होइन, सत्यता छैन त्यसमा।
राम राम त्यसैलाई घरमा छोड्नु भएको तपाईँले।
राम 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 होइन, तपाईँ चाहिँ राम राम होइन, चाहिँ विष्णु विष्णु भन्नुहोस् तपाईँ त होइन होइन।
हाई विष्णु, हाई विष्णु
त्यहाँदेखि अर्को के छ भन्नुहुन्छ, तपाईँ चाहिँ पारुमाङ सुम्निमा सुम्निमा भन्नुहोस्, यालम्बर यालम्बर भन्नुहोस्, जे भन्नुहोस् होइन।
एलम्बर भन्छु म।
तपाईँ र मेरो कहिले कुनै पनि परिस्थितिमा तपाईँले पनि स्वीकारेको कुरा, मैले पनि स्वीकारेको कुरा, कतिखेर ठटेले हुँदाखेरि त्यसलाई ट्याप्प पक्रेर तपाईँ क्यामेरामा फ्लास गरिदिने तपाईँको बानी छ होइन?
छैन सर, मेरो रेकर्ड छैन सर।
तपाईँको त्यो खालको छ है, होइन? तपाईँले रेकर्ड छैन भनेर अझै अस्वीकार गर्नुभयो।
अरूसँगै बोल्नु भएको छ कि मसँग होइन? त्यो कुरा कोहीसँग बोल्नु भएको छ तपाईँ?
कोसँग कहिले बोले, कुन समयमा बोले, कतिखेर बोले, तपाईँसँग के प्रमाण छ?
जहिले होइन बोल्नु। तपाईँको यस्तो छ कि सर, अप्सन तपाईँले राख्नु भएको छ र अर्को कुरा
होइन, अप्सन राखेर बोले भने त मैले पनि कुनै बेला सुन्नु न, कुनै बेला कुनै परिस्थितिमा निकट फ्युचरमा मलाई त्यो महसुस भयो भने त मैले म सिद्धान्त समातेर बस्ने मान्छे त होइन नि।
यहाँ त धरानमा त सुनसरीमा त
त्यो भनिसकेपछि त्यसलाई त्यो इङ्गित गर्ला नि, त्यो त सापेक्ष। तपाईँ आफै पनि अल्बर्ट आइन्स्टाइनले एउटा सिद्धान्त प्रतिपादन गरेको छ, त्यसलाई रिलेटिभिटी, थ्योरी अफ रिलेटिभिटी भन्छ। त्यो भनेको सापेक्षतावादको सिद्धान्त हो। त्यो भनेको कुनै पनि कुरा 100% चाहिँ सत्य हो भन्ने कुरा हुँदैन। म नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सदस्य हुनुको नाताले 100% नेपाल कम्युनिस्ट पार्टीको विचारधारा चाहिँ 100% सही हो भनेर कतिन्जेल लाग्छ, कुन सापेक्षता अन्तर्गत, कुन कन्टेस्ट अन्तर्गत हुन्छ त्यतिखेरसम्म म सही लाग्दाखेरि मैले त्यहाँबाट लड्छु नि। त्यहाँदेखि भएन भने त तपाईँले भने जस्तो घन्टीमै होइन, चाहिँ यता चाहिँ माटोमै होइन, अर्को विकल्प पनि होला। अब त्यो पनि होला नि त।
आफ्नै पार्टीको
अब त्यो तपाईँले त्यसरी चाहिँ चिप्ल्याएर कुरो नगर्नु न, कुरो चपाएर कुरो नगर्नु न।
लास बोके,
तपाईँले नेक्नेसम्म नेक्नुभयो होइन, त नेक्दा नेक्दै चाहिँ त्यो अचाक्ली हुने गरी होइन, अचाक्ली हुने गरी चाहिँ नगर्नु न। किनभने म पनि कुनै यो समाजको लागि जतिसुकै चाहिँ आक्रमण, प्रश्नका आक्रमणहरू हुन्छन् नि, म टेर्नेवाला छुइनँ।
तपाईँ लास बोकेर हिँड्नुहुन्छ अझै
के को लास?
सिद्धान्तको अथवा जेसुकै भन्नुहोस् न,
होइन, म नेपाली जनताको चाहिँ लास नेपाली जनताको चाहिँ विकासको लास बोकेर हिँड्छु।
नेपाली कम्युनिस्ट पार्टीको।
म नेपाली जनताको विकासको लास बोकेर हिँड्छु। म नेपाल देशको विकासको लास बोकेर हिँड्छु, समृद्धिको लास बोकेर हिँड्छु, म सुशासनको लास बोकेर हिँड्छु।
र अन्त अब चाहिँ अन्त्य गरौँ।
म त्यति मात्र होइन, रोजगार सिर्जनाको लास बोकेर होइन। 2-3 घन्टा इन्टरभ्यू छ, छोटो इन्टरभ्यू अलि सकेन
केरा दुई घरी केरा खुवाएर पनि तपाईँलाई पुग्यो।
होइन, हुँदैन हुँदैन। यो दुई घडी केटाको त सिप्ट्याउनु कि के भन्छ, मैले त्यो कुरालाई मैले भनेको छैन। तपाईँले यो कुरालाई चाहिँ जे भन्नुहोस् जसो भन्नुहोस्, म चाहिँ यो समाजलाई असल इमान्दार मैले चाहिँ योगदान गरौँ भन्ने मान्छे हो। तपाईँले जुन तरिकाले मलाई चाहिँ प्रश्न गर्नुभएको छ, अन्त्यमा तपाईँलाई thank you very much.
सन्तोष sir, तपाईँलाई म जाँदा जाँदा एउटा प्रश्न गर्छु सर, एउटा प्रश्न
फेरि के भयो फेरि?
मेरो पनि थियो लास्ट, अन्त्यमा सक्छु म, अनि तपाईँ गर्नु।
तपाईँ गर्नु न। सर, मैले विश्वको होइन चर्चित नेताहरू अब मण्डेलादेखि लिएर लिक्वानेहरू पनि हेरेँ, उहाँहरू पनि लोयर हुनुहुन्थ्यो होइन, राजनीतिक हिसाबमा उहाँको पेसा, तर उहाँहरू यति धेरै त्यागी थियो है, अब भनौँ न त्यस्तो त्यागी नेताहरू मैले अहिलेसम्म भेटेको पनि छुइनँ। तर तपाईँ पढे लेखेको नेता भन्छ नेपाली कम्युनिस्ट पार्टीको, तर तपाईँ जतिको घमण्डी घामट पत्रकारलाई पनि तलाउनुहुन्छ।
तपाईँले मलाई thank you very much, thank you very much, thank you very much.
अब खास यो तपाईँको अहङ्कार हो कि यो दम्भ हो?
तपाईँले मलाई चाहिँ जुन तरिकाले प्रस्तुत गर्नुभयो, साल्पा सिलेचुङको चाहिँ मिडिया अपवित्र नहोस्। मैले जुन तरिकाबाट तपाईँले यो घमण्डी, अहङ्कार, घमण्ड, एरोगेन्ट,
नेल्सन मण्डेलाहरूको जीवनी पढ्नु भएको त कति त्यागी थियो उहाँहरू।
होइन होइन, त्यो कुरा हो। म एउटा चाहिँ नेपाली माटो,
कयो भने त सन्तोष लिम्बूको गाडी डक्टर हुन आँटेको त हो नि कि होइन? हस् सर,
तर मलाई पिएचडी स्कलर डाक्टर सन्तोष हुनु आँटेको भनेर प्रचार गर्ने चाहिँ तपाईँ हो। त्यसो भएर तपाईँलाई फेरि पनि thank you.
तपाईँ र हाम्रो माननीय हर्कज्यूको एजुकेसन उति नै पो जस्तो लाग्छ मलाई अहिले अन्तिममा आएर त।
मलाई यो चाहिँ अलिक के
एउटा छ क्या सर, फलेको वृक्ष निहुन्छ भन्छ नि,
तपाईँहरूको 3 घन्टा छोटो इन्टरभ्यू सकेन?
झुक्छ भन्छ,
निहुन्छ निहुन्छ नि हेर सर, झुक्छ, फलेको वृक्ष झुक्छ होइन,
बोलेको आँखा जहिले पनि झुक्छ।
तपाईँहरूको 3 घन्टा छोटो इन्टरभ्यू अब सक्नु
फल लागेको हाँगा झुक्छ नि, तर एउटा चाहिँ फलेको वृक्ष नझुक्दो रहेछ क्या, एउटा आकाशे खोर्सानी हुँदो रहेछ क्या सर, त्यो नझुक्दो रहेछ, त्यो
जिरे खोर्सानी हो सर,
त्यो जे खोर्सानी
आकाशतिर फर्के हुँदो रहेछ।
जिरे खोर्सानी,
त्यो चाहिँ सन्तोष लिम्बू हो भन्नु खोज्यो मलाई।
तपाईँ हो सर, तपाईँ हो, त्यो तपाईँ हो है।
Thank you very much. होइन, त्यो ठडो त्यो के अरे त्यो
त्यसमा पनि त्यो कालो के।
जिरे खोर्सानी।
कालो छ। साथीहरूले निकै मजाले चाहिँ प्रसङ्ग उठाउनु भयो, तपाईँलाई thank you है। किनभने मैले यस्ता कुराहरू म सचिनुपर्छ नि होइन।
अन्तमा सर नि, संस्कृति पार्टीको अन्त्य
अन्तिममा कति भयो अहिले रिपिट गर्दाखेरि 12 पल्ट अन्तिम भयो होला।
ठिक छ, अन्तमा चाहिँ संस्कृति पार्टीको आगामी दिन कस्तो देख्नु भएको छ? यो सिरियसली सोधेको हजुरलाई,
अघि ठट्याउनु थियो,
कतिपय ठट्टामा लट्टा पनि पऱ्यो आज,
घन्टामा लट्टा पनि पऱ्यो, ठिक छ। त्यो हाम्रो तपाईँ हामी भनेको एउटा मित्र हो होइन। तपाईँ हामी
तर आजदेखि तपाईँलाई 100% जोकर भन्छ सर।
जोकर भन्यो भने म जोकरबाट चाहिँ सिरियस पोलिटिसियन हुनको लागि कोसिस गर्छु, किनभने जोकर भयो भनेदेखि जोकर त समाजले मलाई प्रस्तुत, मेरा विरोधीले प्रस्तुत गर्छन् होइन, म त्यसमा डराउने वाला छुइनँ।
आज मैले तपाईँसँग बौद्धिक इन्टरभ्यू पनि गरेको थिएँ, तर आज चाहिँ यसरी खालको इन्टरभ्यू भयो कि त्यो चाहिँ एकदमै जुन प्लट हाले पनि तपाईँको चल्छ कि आज त्यस्तो खालको भयो।
होइन, जुन प्लटै हाले चलोस् भनेर म भाइरल हुन खोजेको त होइन, होइन तपाईँले भाइरल बनाउनु खोज्दै हुनुहुन्छ भने होइन,
तपाईँ भाइरल हुनु भएको है? थिएन, त्यो थिएन। तपाईँलाई कतिपय प्रश्नहरू गर्दाखेरि त्यसलाई गम्भीर रूपमा दिनुहुन्थ्यो, आज किन असाध्यै उत्तेजित हुनुभयो कि? म त्यही भएर चेतनामा उत्तेजना भने नि मैले, त्यही त आगामी दिनमा हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको आगामी दिन कस्तो देख्नु भएको छ?
होइन मैले उत्तेजित भएको छुइनँ म। मैले अघि पनि त्यो सिरियसली कुरा गरौँ न होइन, अघि पनि मैले हर्क साम्पाङको उज्यालो भविष्य देखेको छु भने होइन, चाहिँ तपाईँले भने जस्तै दिल्लीको केजरीवाल, चाहिँ सिक्किमको चाहिँ पवन चामलिङ र चाहिँ पिएस गोले होइन, म खुब मन पराउँछु र माइन्युटली उनीहरूको गतिविधिहरू हेर्छु होइन। अहो त्यस्तो खालको सिक्किममा चाहिँ शिक्षा, स्वास्थ्य अनि चाहिँ हरेक क्षेत्रमा जुन तरिकाले 25 वर्ष एक छत्र पवन चामलिङले चलायो, पिएस गोलेले 15 वर्ष चलाउँदैछन्, ओहो हाम्रो नेपालमा पनि त्यस्तो भइदिए यो देशले काँचुली फेर्थ्यो होला भनेर म सिरियसली कोठामा बसेर म एकदम घोत्लिने मान्छे चाहिँ हो है।
तपाईँको शैली त अनि लेन्डुप दोर्जे जस्तो देखिन्छ।
अहिले चाहिँ सिरियस थियो है कुरो।
होइन, कुरा सिरियस थियो।
होइन बस, होइन रियल यो
अब तपाईँले जोक्स गर्नुभयो
अब उहाँले जोक गर्नुभयो, उहाँले अब कोक खुवाउनुहुन्छ,
बस होइन, रियल हो नि।
होइन, जोक र जोकले फेरि त्यो सुगर बढाउँछ त्यो कोकले, त्यो फेरि विषय हो, त्यता कोकतिर खान नजाउँ होइन।
पकाउँछ के खानु होइन। यो पनि मिलाएको कि शैली, मैले कविता मिलाइदिएको।
म तपाईँतिर आएर कोक होइन, कविता तपाईँले भने तपाईँको लिरिक्समा पनि दखल छ नि त, म्युजिकमा दखल छ, मैले भने। त्यसो भएको कारणले गर्दा श्रम संस्कृति पार्टीको फेरि पनि म दोहोऱ्याएर भन्छु, यो कति यसले चाहिँ यो टर्मिनोलोजीहरू दोहोऱ्याउँछ भन्नुहुन्छ, coordination, cooperation and diplomacy. Mister Harka Sampang, chairman of Labour Culture Party, has to maintain practically he will be the power of this country, power of this province number 1।
अब तपाईँले सिरियसली नै यसको पनि एन्सर दिनु होला। जस्तो रासोपा भन्दा पनि नयाँ पार्टी हो नि त श्रम संस्कृति त होइन, ऊ नै हो मुख्य प्रतिपक्ष भन्छ कि संसदको पाँचौँ दल भयो, तर तपाईँ चाहिँ स्वीकार्नुहुन्न है यो पनि।
त्यो त मैले अघि भनिसकेँ त होइन। त्यो कुरा यसो छ होइन, नस्वीकारेको कुरा होइन।
राष्ट्रिय पत्रकारहरूले पनि भनिसक्यो त।
तपाईँहरूले पुराना पार्टीहरूको अस्तित्वै छैन भन्ने कुरालाई चाहिँ मैले त्यो अपोज गरे हो, तर सशक्त र रुचाइएको के बोल्छन् भने प्रतिपक्षी त हर्क साम्पाङ हो नि त। म तपाईँले नि कतिपय कुराहरू मलाई कसरी तपाईँले लिनुहुन्छ, मैले सत्यता निकट, तथ्य निकट भएर नै मैले विश्लेषण गर्ने गरेको छु।
यो
जुनै पनि कुरा तपाईँलाई मैले तपाईँ जोकर हो भन्दा म पत्याउँदिनँ क्या, सन्तोष लिम्बूलाई जोकर हो भन्दा जनताले पत्याउँदैन क्या तपाईँको एउटा इन्टरभ्यूको उसले, किनभने सन्तोष लिम्बू जोकर पनि हो, सन्तोष लिम्बू यथार्थ लिडरसिप पनि हो, सन्तोष लिम्बू यो देश र जनताको सन्दर्भमा एउटा सफल इमान्दार लिडरसिप भएर जनताको नेतृत्व गर्न चाहन्छ, त्यो चाहिँ हतारिएर होइन, सुझबुझका साथ भन्ने कुरा हो। मैले त्यसरी प्रस्तुत हुन चाहन्छु, तर तपाईँहरूले ठट्यौली प्रश्न गर्दा टिक फर ट्याट गरिरहेको छु मैले, त्यो स्वीकार्छु म। त्यसो भएको कारणले हर्क साम्पाङ भनेको सच्चेर अगाडि बढ्ने कन्डिसन हो भने पछिल्लो समय त ए के यहाँनिर धरान छोड्छु भने, कहिले राजनीति छोड्छु भने, कहिले के भने, अब त्यता तिनको पछाडि नलाग भनेर भन्न थाल्यो नि त। किन त्यो सोच कुनै सुध्रेको सङ्केत हो त्यो होइन।
चर्चित सन्तोष सर,
त्यसरी अगाडि बढ्यो भने त फलोस् फुलोस् एउटा चाहिँ माटोले जन्माएको चाहिँ हर्क साम्पाङ आउनु न। मैले कुनै बेला चाहिँ श्रम संस्कृति पार्टी नखोलिकन चाहिँ माया धरानी साबुनमा म पनि गिटी कुट्न गएको थिएँ, त्यतिखेर उहाँले भने म सकिहालेँ, त्यतिखेर मैले बोलेको थिएँ माटो चाहिँ त्यसको 2 दिन पछाडि चाहिँ माया धरानी साबुनको चाहिँ ओपनिङ भएको थियो। मैले तपाईँ हर्क साम्पाङ साँच्चीकै चाहिँ किराँतीहरूको चाहिँ लिडरसिप बन्नुपर्छ, त्यसको लागि तपाईँ कम बोल्नुहोस्, सहकार्य गर्नुहोस्, समन्वय गर्नुहोस् र एक ढङ्गले सबैलाई मिलाएर लानुहोस् भनेको थिएँ मैले।
सन्तोष
त्यसो भएको कारणले हर्क साम्पाङको अझै पनि सुध्रियो भने त्यो बाटो छ त, मैले भने त त्यो कुरा नभनेको होइन। लु भन्नुहोस्,
सर, जाँदा जाँदा मेरो अन्तिम एउटा प्रश्न, चर्चित पत्रकार टिकाराम यात्री सरले त के भनिसक्नु भने अहिलेको भनौँ न अहिलेको
मैले हेरिसकेको छु त्यो लाखौँले हेरिसकेको छ। मैले उसले हालेको मैले 2-3 मिनट पछाडि टिकाराम यात्रीको हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको विश्लेषण र त उहाँको चाहिँ आकलन मैले हेरेको छु।
त्यही त अबको पाँचौँ वर्षमा त शक्तिशाली पार्टी बन्दैछ भन्छ त संसदीय पार्टी।
म पनि वास्तवमा होइन, शक्तिशाली पार्टी कुन अर्थमा? सहकार्य, समन्वय, डिप्लोमेसी सबैलाई मिलाएर लाने शर्तमा शक्तिशाली पार्टी। तर अहिलेको कार्यशैली सुध्रेन भने के को शक्तिशाली? नागरिक उन्नति पार्टीको चाहिँ रेशम चौधरी कहाँ छन् अहिले?
कहाँ छन् अहिले? जनमत पार्टीको चाहिँ सीके राउतलाई म चाहिँ मेरो सीके राउतप्रतिको हेर्ने दृष्टिकोण चाहिँ अहिले झोक्काले मात्र लगेको, सीके राउत केही भएको मान्छे हो।
हजुर हजुर हजुर।
उपेन्द्र यादव कहाँ छन् अहिले? छन् उपेन्द्र यादव अहिले? उपेन्द्र यादव नेपाली राजनीतिको त्यो छैटौँमा चाहिँ राष्ट्र पार्टीमा छन् कि छैनन्? चाहिँ जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी छ कि छैन अहिले? ढङ्ग पुगेन भने हेर्दै जानुहोस्, ढङ्ग पुगेन भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी त्यही चाहिँ इतिहासमा लिस्टेड हुनेवाला छन्। मैले भने त यो कुरा
तर सर कोशी प्रदेशमा त हर्क साम्पाङको त विजय हो नि अब त 20औं वर्ष त जहिले पनि तपाईँहरू अहिले सबै पार्टी मिल्दा त हल्लाउनु सक्नु भएन।
होइन, विजय हो भन्ने कुरा त्यही नदोहोऱ्याउनु न, विजय हो त। तपाईँको 3 घन्टा लामो छोटो इन्टरभ्यू सकेन, 3 घन्टा छोटो इन्टरभ्यू तपाईँहरू दुईजनालाई चाहिँ मैले चाहिँ यसरी राख्नु चाहिँ 4 घन्टा छोटो इन्टरभ्यू हुने रहेछ।
आर्यन राई, ध्रुव राई हेर्नु त त्यस्तो त्यस्तो क्यापेबल नेताहरू छ।
अब यो भएपछि यसलाई सिद्ध्याउनु अब होइन, फेरि तपाईँहरूले फेरि नपाउनेले केरा पाए बोक्राइसित खायो भन्ने भन्नुहुन्छ भने म त्यो छैन
होइन, त्यसको अर्को सर मलाई पनि आउँछ कि यो अलिअलि हास्य रस परेको छ कि
होइन। तपाईँले हाँसेर रजाउँछ र त झनै झनै मलाई जोकर बनायो तपाईँलाई भन्दै हुन्छ। तपाईँ
नपाउनेले केरा पायो, बियरसँग चोपेर खायो पनि भन्छ कि सर अहिले।
बियरसँग चोबेर खानेकुरा
सन्तोष सर, तपाईँ कस्तो लिम्बू क्या, पुरै लिम्बूहरूले हर्क साम्पाङलाई जुरुक्कै बोकेको छ, तपाईँ एक्लै विरोध गर्नुहुन्छ क्या।
होइन, म एकल काँटे लिम्बू,
लिक हो नि त।
एकल काँटे लिम्बू। अब तपाईँलाई त्यो कस्तो लिम्बू भन्छ, मलाई त्यो अघि एउटा पनि लिकु तपाईँले त्यो दिमागमा राखिराख्नु भएको छ। म धेरैले त्यसरी चित्रण गरेको छ। लिकुको फुल पनि थाहा छ नि तपाईँलाई, के रहेछ के रहेछ त त्यो हो।
थाहा भइसक्यो तपाईँले भनेर लिम्बू पनि कुमाई।
अब त्यसो भयो भने कसैले त्यसरी चित्रण गर्यो भने तपाईँको जवाब त्यही छ।
तपाईँ लिम्बूको कुमाई नै हो सर, स्वीकार्नुहुन्छ कि?
लिम्बूको कुमाई भनेर चाहिँ धेरैले भन्छ नि त। अब त्योमा मलाई स्वीकार्छु स्वीकार्दैन म त्यसलाई मैले तपाईँहरूले किन चाहिँ यो मान्छेलाई चाहिँ स्वीकार्ने नस्वीकार्ने भन्दा पनि मलाई त्यसो भन्छन् भन्छु म।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
Thank you.
सरप्राइजली सक्नुभयो त हौ।